كلما ناديت ياهو قال يا عبدي أنا الله. كلما ناديت ياهو قال يا عبدي أنا الله.
الله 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 الله. كلما ناديت ياهو قال يا عبدي أنا الله. كلما ناديت ياهو قال يا عبدي أنا الله. الله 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 الله. كلما ناديت ياهو قال يا عبدي أنا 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 الله. كلما ناديت ياهو.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला खातमिल अंबियाइ वल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इशरह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। सदक़ल्लाहुल अलियुल अज़ीम। गोर्खा एफएम 93 मेगाहर्जमा प्रसारण हुने कार्यक्रम ईस्लामको प्रकाशमा हाम्रा प्यारा श्रोतावृन्दहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
आजको कार्यक्रमको असल विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले सुरु गरौं कुरआनको पाठ तथा अनुवादबाट।
बिस्मिल्लाहिर रहमानिर रहीम। इन्ना अनज़लनाहु फी लैलतिल क़द्र वमा अदराक मा लैलतुल क़द्र। लैलतुल क़द्रि खैरुम मिन अल्फि शहर। तनज़्ज़लुल मलाइकतु वर्रूहु फीहा बिइज़्नि रब्बिहिम मिन कुल्लि अम्र। सलामुन हिय हत्ता मतलइल फज्र।
भर्खरै तिलावत गरिएका आयातहरू कुरआन मजीदको सूरह अल कद्रको थियो र भर्खरै तिलावत गरिएका आयातहरूको नेपाली अनुवाद यस प्रकार रहेको छ। शरण माग्दछु अल्लाहको तिरस्कृत शैतानबाट, शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। निस्सन्देह हामीले यस कुरआनलाई कद्रको रातमा अवतरित गर्यौं र कद्रको रात के हो तिमीलाई के थाहा? कद्रको रात 1000 महिना भन्दा पनि उत्तम छ। यसमा फरिश्ताहरू एवं आत्मा जिब्राइल आफ्ना पालनकर्ताको आदेशले हरेक कार्य सम्पादनको लागि ओर्लने गर्छन्। यो पूर्ण शान्तिको रात हो, यो प्रातःकालको आगमनसम्म रहन्छ। ईस्लामी संघ नेपालको प्रस्तुति रहेको यस कार्यक्रम ईस्लामको प्रकाशमा आज हामी विश्व शान्तिका लागि कुरआन भन्ने विषयमा चर्चा गर्नेछौं। कुरआन इस्लामको महान ग्रन्थ हो। यसका कतिपय शिक्षाहरू ईश्वरले मानवको सृष्टि सँगसँगै उनीहरूलाई दिँदै आएका थिए।
पहिलो मानव आदम अलैहिस्सलामको सृष्टि पश्चात धरतीमा जीवन निर्वाह गर्ने तरिका सिकाउनका लागि उनले आदम अलैहिस्सलाम तथा हव्वा अलैहिस्सलामलाई इस्लामी शिक्षा दिए। धरतीमा मानिसको संख्या बढ्दै गयो र ईश्वरले विभिन्न कालान्तरमा विभिन्न क्षेत्र, समुदाय र वंशका मानिसहरूका प्रतिनिधिलाई ईश्वरीय सन्देश अवतरित गर्दै रहे। यी प्रतिनिधिहरूको शिक्षामा इस्लामको शिक्षा रहेको थियो। तर त्यसरी अवतरित ईश्वरीय सन्देश अपूर्ण हुनुका साथै मानिसको कमजोरीका कारणले गर्दा सो शिक्षा वास्तविक रूपमा रहन सकेन र त्यसमा हेरफेर तथा थप घट हुँदै आयो। त्यसैले मानिस हरेक दृष्टिबाट बढी सक्षम भएपछि ईश्वरले हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम सन्देष्टा बनाए र 23 वर्षको लामो अवधिमा मानवको सम्पूर्ण जीवन व्यवस्थालाई निर्देशित गर्ने सन्देशहरू अर्थात् कुरआन अवतरित गरे। कुरआनको शिक्षा नै इस्लामी शिक्षा हो। इस्लाम शब्द सलामबाट बनेको हो, जसको शाब्दिक अर्थ शान्ति हुन्छ। त्यसैले कुरआनको शिक्षा नै शान्तिको शिक्षा हो। कुरआन 23 वर्षको अवधिमा आवश्यकता अनुसार थोरै थोरै गर्दै विभिन्न समयमा अवतरण गरिएको हो। हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले जब नुबुवत अर्थात् ईशदूतत्व प्रदान गरे, तब मानिसहरूलाई सत्य धर्मतर्फ बोलाउने कार्यको लागि उहाँलाई नियुक्त गरियो। यसका लागि सुरुवातको समयमा जुन प्रकारका आदेशहरूको आवश्यकता थियो, त्यही प्रकारका आदेशहरूको अवतरण भयो। सुरु सुरुका आदेश एवं शिक्षाहरू छोटो छोटो बोलका रूपमा अवतरित भए। तिनीहरूको भाषामा अत्यन्त मधुरता, सरलता तथा प्रवाह थियो। ती आदेशहरू र शिक्षाहरू सुन्नका लागि मानवीय आकांक्षा विह्वल भएर उठ्थ्यो। तिनीहरूमा व्यापक सत्यता तथा नैतिकताको मौलिक एवं व्यापक सिद्धान्तको वर्णन हुने गर्दथ्यो। तर जुन प्रकारले अल्लाहको तर्फबाट उद्भाषित हुने यी बोलहरूको भाषा अरबी थियो, त्यसै प्रकारले यसमा प्रस्तुत गरिएका दृष्टान्त तथा प्रमाणहरू पनि अरबवासीहरूका लागि प्रख्यात थिए। सम्पूर्ण कुराकानी त्यहीँको वातावरण अनुकूल थियो। त्यहीँको विचार एवं कल्पना सम्बन्धी खराबीहरू तथा त्यहीका नैतिक एवं सामाजिक विनाशप्रति प्रत्यक्ष प्रकाश पारिएको थियो। फेरि अगाडि बढेर सत्य तथा असत्यको बीचमा संघर्ष भयो। सत्यका विरोधीहरूले कुरआनको आवाजलाई दबाउन चाहे। उनीहरूले यसको पूरा प्रयास गरे कि मानिसहरू हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको कार्य पूरा गर्नको लागि भोका थिए। त्यसका अनुयायीहरूलाई हरेक प्रकारका कष्ट पुर्याइयो। उनीहरूलाई अनेक तरिकाबाट सताइयो, यहाँसम्म कि उनीहरूलाई आफ्नो घरबाट छोडेर हबशा अर्थात् इथोपिया तथा मदिनातिर हिजरत गर्नु पर्यो। यी अन्याय तथा अत्याचारको बावजुद पनि सत्यको प्रकाश फैलिँदै गयो र सत्यका अनुयायीहरूको संख्या बढ्दै गयो। सत्य तथा असत्य बीचको संघर्षको लामो अवधिमा अल्लाहको तर्फबाट कुरआनको जुन भाग अवतरित गरिएको थियो, त्यो अत्यन्त प्रभावशाली थियो। त्यसमा त्यस्तो शक्ति, बल तथा प्रवाह थियो जसको उदाहरण साहित्य जगतमा पाइँदैन। त्यो एक नदी थियो जुन पूरै वेगमा बगिरहेको थियो र त्यो एक झरना थियो जसको जलधाराहरूको नाद, गर्जन आवाज मानिसहरूमा नवीनतम जीवनको सञ्चार गरिरहेको थियो। कुरआनको जुन भाग त्यस समयावधिमा अवतरित भयो, त्यसमा इमानवालाहरूलाई उनीहरूको कर्तव्यहरूको स्मरण गराइयो, उनीहरूलाई सफलताको शुभ सूचना दिइयो, साहस तथा आत्मबल प्रदान गरियो, ताकि उनीहरू हरेक प्रकारका कष्टहरूको डटेर अल्लाहको मार्गमा मुकाबिला गर्न सकुन्। त्यसको साथै जो सत्यको विरोधी बनेर उभिएका थिए, सत्यलाई अपनाउन उनीहरूलाई सचेत गराइयो र सत्यको मार्गमा बाधा उत्पन्न गर्नेहरूलाई त्यसको दुष्परिणामको चेतावनी दिइयो। उनीहरूलाई ती प्राचीन जातिहरूको परिणामद्वारा डर पनि देखाइयो जसको इतिहाससँग उनीहरू परिचित थिएनन्। फेरि उनीहरूलाई त्यो ठूलो यातनाको पनि सूचना दिइयो जुन आखिरतमा अपराधी र अधर्मीहरूका लागि तयार पारिएको छ। उनीहरूको दोषारोपणहरूको उत्तर दिन तथा उनीहरूले अपनाएको नीतिलाई निन्दनीय ठहराउनुका साथै नैतिकता एवं नागरिकताका ती ठूला ठूला नियमहरू पनि उनीहरू समक्ष प्रस्तुत गरिए, जसको आधारमा एउटा आदर्श समाजको निर्माण हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लम तथा उहाँका साथी हिजरत भएर मदिना पुग्दा त्यहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एउटा अर्को वातावरण प्राप्त भयो। मदिनाका धेरै मानिसहरू त्यहाँ पुग्नु अघि नै मुसलमान भइसकेका थिए। त्यसैले त्यहाँ इस्लामी राज्य स्थापना भयो। धेरै नयाँ नयाँ समस्याहरू पनि उत्पन्न भएर अगाडि आइपरे र यहुदीहरू तथा इसाईहरूसँग झगडा पनि सुरु भयो। विभिन्न प्रकारका मुनाफिकहरू, कपटीहरूसँग मुकाबिला युद्ध गर्नु पर्यो। फेरि अज्ञानताका अनुयायी तथा सत्यका विरोधीहरूसँग सशस्त्र संघर्ष पनि गर्नुपर्ने समय आयो। तर अल्लाह तथा उनका सन्देष्टा र उनका साथीहरू त्यसमा अडिग रहे। उनीहरूलाई कुनै चीजले पनि सत्यबाट विचलित पार्न सकेन। फेरि त्यस्तो समय आयो कि पूरै अरबमा सत्यलाई विजय प्राप्त भयो। त्यसको माध्यमबाट अरबभन्दा बाहिरका अरू मुसलमानहरूसम्म कुरानको आवाज पुग्न सक्यो। 8-9 वर्षको यो लामो अवधिमा कुरानको जुन हिस्सा अवतरित भएको थियो, त्यसमा राजनीतिक तथा सामाजिक विषयमा विशेष रूपले प्रकाश पारियो। त्यसमा स्पष्ट रूपले यो कुरा बताइयो कि समाजको संगठन कस्तो प्रकारको हुनुपर्दछ तथा जीवनका विभिन्न विभागहरूको व्यवस्था कुन नियमहरूको आधारमा हुनुपर्दछ, मुनाफिकहरूसँग कसरी सामना गर्ने, तर ती गैर मुस्लिमसँग कस्तो व्यवहार गर्ने जसले सत्यलाई स्वीकारेनन् तर जो इस्लामी राज्यका अधीनमा छन्, यहुदीहरू र इसाईहरूसँग कस्तो सम्बन्ध राख्ने तथा ती शत्रुका बारेमा कुन नीति अपनाउनु पर्दछ जससँग युद्ध हुन्छ। त्यस्तै ती धर्मविरोधीप्रति कस्तो नीति अपनाउनु पर्दछ जससँग कुनै सन्धि तथा सम्झौता भइसकेको छ। माथिको विवेचनाबाट यो स्पष्ट हुन्छ कि इस्लामी आन्दोलन जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको नेतृत्वमा चलाइएको थियो, कुरानको माध्यमद्वारा अल्लाहले कसरी उसलाई पथ प्रदर्शन गरे, जे जस्ता समस्याहरू अगाडि आउँथे तथा जे जस्ता परिस्थिति हुन्थ्यो त्यसै अनुसार कुरानको भाग तथा विषयमा पनि आदेशहरू अवतरित हुने गर्थ्यो। यसका साथै यो पनि आवश्यक थियो कि इस्लामी आमन्त्रण जुन आधारभूत विचारहरू, विश्वासहरू तथा नियमहरूमा आधारित छन्, त्यसलाई कुनै हालतमा पनि निगाहबाट ओझेलमा पर्न नदिउन्। त्यसलाई हरेक समयमा दोहोर्याइरहनु पर्दछ। यही कारणले इस्लामी आन्दोलनको एक समयमा जति सुरहहरू अवतरित भएका छन्, तिनीहरूमा सामान्यतः एकै प्रकारका विषयहरू तथा कुराकानीहरूको पुनरावृत्ति भएको पाइन्छ। तर तौहीद, अल्लाहको गुणगान, आखिरत, रिसालत, ईशभय, धैर्य आदि विषयको पुनरावृत्ति तपाई पूरै कुरानमा पाउनुहुनेछ। कुराकानीको पुनरावृत्तिको बावजुद पनि कुरानको प्रत्येक सुरह दोस्रो सुरहसँग फरक विशेषता राख्दछ। कुरानको कुनै दुई सुरहसँग पनि जसको विषय तथा वर्णन शैलीमा ठूलो समानता पाइए पनि तपाईले विचार गर्नुभयो भने सुरहहरू एक अर्काको सट्टामा कदापि हुन नसक्ने पाउनुहुन्छ। दुवैमा आआफ्ना विशेषताहरू छन् र दुवैको आफ्नो बेग्ला बेग्लै सौन्दर्य रहेको छ। दुवै आफ्नो साहित्य, गुण तथा प्रभावशीलताको दृष्टिमा हाम्रो लागि अमूल्य निधि हुन्। कुरानले मानिसलाई एक अल्लाहको शिक्षा दिन्छ। अल्लाह सृष्टिकर्ता, पालनकर्ता, संरक्षण, न्यायको दिनको मालिक, न्यायकर्ता, शासक र संहारकर्ता भएकोले उनीसँग अरूलाई समावेश गर्नु, समकक्षी बनाउनु र अन्यलाई उपास्य बनाउनु शिर्क वा ठूलो पाप हो। कुरानले मानिसलाई एक अल्लाहको मात्र प्रशंसा र उपासनातर्फ बोलाउँछ। कुरानमा मानिसले सन्देश दिएको छ, हे मानिसहरू हो, उनै अल्लाहको प्रशंसा तथा उपासना गर जसले तिमीलाई पैदा गरे र जो सारा संसारका मालिक तथा स्वामी हुन्। जीवनको प्रत्येक कार्यमा उनैले दिएका आदेशहरूको पालना गर। यसो गर्यौ भने दुवै लोकमा तिम्रो भलाइ हुन्छ, संसारबाट विनाश हट्छ र मृत्युपछि आखिरतमा यस्तो सदाबहार स्वर्गमा बसाइनेछ जहाँ न कुनै दुःख हुन्छ न डर नै। तर यदि तिमी अल्लाहसँगको सम्बन्ध तोड्छौ वा उनीसँग सृष्टिका वस्तुहरूलाई ईश्वरत्वमा समान सम्झन्छौ, एकेश्वरवादलाई छोडेर शिर्कको मार्ग ग्रहण गर्छौ भने तिमी न त यस लोकमा वास्तविक सुख तथा शान्ति प्राप्त गर्न सक्छौ, न त आखिरतमा नै तिम्रो सुखको स्थान छ। यसको सट्टा तिमीलाई नरक अर्थात् जहन्नमको दन्कदो आगोमा होमिनेछ, जसमा तिमी सधैँ जलिरहनु पर्नेछ। यो कुरान पनि अल्लाहको त्यसअघि अवतरित किताबहरू जस्तै हो, तर यसको विशेषता के छ भने यो सम्पूर्ण मानव जातिका लागि हो। यसले मानवको सम्पूर्ण पक्ष समेटेकोले यो पूर्ण छ र यसको सुरक्षाको जिम्मेदारी स्वयं अल्लाहले नै लिएका छन्। यस कुराको वर्णन कुरानको सूरतुल हिज्र श्लोक नम्बर 9 मा भनिएको छ, इन्ना नहनु नज्जलना ज़िक्र व इन्ना लहु लहाफिजून। निस्सन्देह हामीले नै यस कुरानलाई अवतरित गरेका छौं र हामी नै यसको सुरक्षा पनि गर्नेछौं। अतः यसभित्र कुनै यस्तो किसिमको थपघट हुन सक्दैन जुन यस अघिका ग्रन्थहरूमा भएको छ।
अब संसार रहुन्जेलसम्म यही ग्रन्थ सम्पूर्ण मानव जातिको मार्गदर्शक तथा जीवन बिताउने संविधान हो। कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले आजको विषयवस्तुलाई हामीले पूर्ण रूपमा समेट्न सकेनौं। इन्शाअल्लाह अर्को हप्तामा यसै विषयवस्तुलाई निरन्तरता दिने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। म अब्बास र प्राविधिक मित्र सुभाष निरौला। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
دستورنا القرآن وديننا الإسلام، أركانه الجليلة دعائم الفضيلة، وهي الشهادتان قاعدة الإيمان، والصوم والصلاة وحج والزكاة. Our guide is the Quran, our religion is Islam. Five noble pillars upholding what is virtuous. To make the testimony is the base of the faith, and the fast and the prayer, the pilgrimage and charity. دستورنا القرآن وديننا الإسلام، أركانه الجليلة دعائم الفضيلة، وهي الشهادتان قاعدة الإيمان، والصوم والصلاة وحج والزكاة. Our guide is the Quran, our religion is Islam. Five noble pillars upholding what is virtuous. To make the testimony is the base of the faith, and the fast and the prayer, the pilgrimage and charity.
Every night and every day, every night and every day, never forget to say La ilaha illallah. Never forget to say La ilaha illallah.
Every night and every day, every night and every day, never forget to say La ilaha illallah. Never forget to say La ilaha illallah.
When you walk down the street, use your time and repeat, and say with every heartbeat, La ilaha illallah. And say with every heartbeat, La ilaha illallah.
Every night and every day, every night and every day, never forget to say La ilaha illallah. Never forget to say La ilaha illallah.
To be able to defeat Shaitan and his deceit, ask Allah for help and repeat La ilaha illallah. Ask Allah for help and repeat La ilaha illallah.
Every night and every day, every night and every day, never forget to say La ilaha illallah. Never forget to say La ilaha illallah.
ذكر الله على الدوام والابتعاد عن الحرام هم للنفس السلام. لا إله إلا الله. هم للنفس السلام. لا إله إلا الله.
Every night and every day,
every night and every day, never forget to say La ilaha
يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.